प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पुष्पलाल श्रेष्ठलाई साँची राख्दै कम्युनिस्ट एकताको सपना बाँड्दा शेरबहादुर देउवासँग केपी शर्मा ओलीले दही चिउरा खाएपछि माहौल तातिएको छ। एमाले अध्यक्ष ओली निवास बालकोट पुगेका देउवाले ओलीलाई प्रधानमन्त्रीमा प्रस्ताव नै गरेको खबर बाहिरिँदा ओलीले 18 गतेको भाका दिएको खबर समेत चर्चामा छ। यो बीचमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने विरुद्ध परेको रिटको अर्को पेशी समेत सोही दिनलाई तोकिएको छ। त्यस दिन उनी विरुद्धको फैसला आए उत्पन्न हुन सक्ने अवस्थाले नै नयाँ राजनीतिक कोर्स तयार हुने चर्चा समेत छ। त्यस्तै रासोपा महामन्त्री डाक्टर मुकुल ढकालको प्रतिवेदनपछि उत्पन्न राजनीतिक अवस्था पेचिलो बन्दै जाँदा रासोपाले सत्ता छाड्न सक्ने अर्को पाटो समेत छ। फलत सत्ता समीकरणमा तरङ्ग आउँदा आफ्नै निवास बुढा नीलकण्ठमा बस्ने गरी देउवाले सोमबार दिउँसो 3 बजेका लागि पदाधिकारी बैठक नै बोलाएका छन्। केही समय पहिला माओवादी र काङ्ग्रेस नेताहरू पनि संवादमा थिए। त्यस बेला समेत गठबन्धनको भविष्यमाथि प्रश्न उठ्दा एमाले सक्रियता बढाएको थियो, जसलाई टिआरसीदेखि विभिन्न विधेयकका विषयमा प्रतिपक्षीलाई समेट्ने भेटका रूपमा तर्क गरेर माओवादीले छुटकारा पाएको थियो। यही बीचमा गठबन्धन फुटाउन लागेको भन्दै माधव नेपालमाथि सत्ता घटक दलले दबाब बढाउँदा उपेन्द्र यादवको पार्टी त फुट्ने बेहोर्न बाध्य बन्यो। अहिले दुई मुख्य पार्टीका शीर्ष नेतृत्व बीचको भेट अर्थपूर्ण रूपमा हुँदा रविले सरकार छोड्ने अवस्था आएमा त्यसको विकल्पका बारेमा सरकार र प्रतिपक्षीहरू संवादमा रहेको रूपमा समेत यसलाई हेरिएको छ। यता नेपाली काङ्ग्रेसका नेताहरूले समेत यो भेटमा समीकरणबारे कुराकानी भएको घुमाउरो पाराले स्वीकारेका छन्।
त्यसैले यो असन्तुष्टहरूको बीचमा छलफल हुँदाखेरि केही सन्तुष्टिको बाटो निस्किहाल्छ कि, केही परिवर्तन गर्न सकिन्छ कि। अहिले मलाई लाग्छ सरकार फेरबदल गरिहाल्ने कुरा चाहिँ होइन, तर मैले पनि यसो अनुमान लगाए अनुसार एउटा चाहिँ टिआरसीको कुरा त चल्ने नै भयो, दोस्रो सरकारले गरेका काम कारबाहीहरू, सरकार जसरी चल्नुपर्ने हो, जनतालाई जसरी सुशासन दिनुपर्ने हो, त्यो सुशासन दिन नसकेको कुरामा चाहिँ नकार्न सक्ने अवस्था छैन।
हुन त कतिपयले भुटानी शरणार्थी प्रकरणमा मुख्य बिचौलिया भनिएका बेचन झाको पक्राउसम्ममा यसलाई जोडेका छन्। यसले यो अनुसन्धान देउवाको घरसम्मै पुग्ने चर्चाका बीच ओली देउवाको भेटलाई त्यहीसँग जोडेर पनि हेरिएको छ। जुन कदम आफूलाई अप्ठ्यारोमा पर्न थालेपछि रविले चालेको साङ्केतिक कदमकै रूपमा समेत बुझ्न गाह्रो छैन। यही कारण पनि साना दल तह लगाउन एमाले काङ्ग्रेस मिल्नुपर्ने तर्कले सार्थकता पाउने अवस्था बलियो भएको तर्क समेत छ। त्यस्तै न्यायाधीश नियुक्ति, राजदूत सिफारिस, बजेट र धितोपत्र बोर्डको अध्यक्षको नियुक्तिको विषयमा समेत माओवादी एमालेमा अन्तर्विरोध छ। फलत सत्ता गठबन्धनमा खासै देखिने गरी खटपट नभए पनि राजनीतिक रूपमा उलटफेर हुन सक्ने सम्भावना अस्वाभाविक छैन। तर सत्ताकै लागि सबै थोक गरेका प्रचण्डले त्यही गुम्ने अवस्था आए राजीनामा दिएर देउवालाई प्रधानमन्त्री हुने बाटो खोलिदिए के हुन्छ भन्ने प्रश्न समेत यसले खडा गरेको छ।
ओलीले साथ छोड्ने अवस्था देख्दाखेरि प्रचण्ड त्यो ठाउँमा नपुग्नु होला भन्न सकिँदैन, होइन? अब त्यो ठाउँमा नपुग्नु होला भन्न सकिँदैन, किनभनेदेखि त्यहाँ त ओलीले धोका दिएको देखिन्छ। यो चाहिँ फेरि पहिला चाहिँ प्रचण्डले धोका दिएको जुन देखिएको थियो, अहिले चाहिँ ओलीले धोका दिएको देखिन्छ। र ओली पनि राजनीतिको कच्चा खेलाडी चाहिँ होइन। यदि यो पक्राउ काण्ड तलमाथि अर्को कुरो चाहिँ के पनि हुन्छ भनेर भन्दाखेरि आफूलाई बचाउनका निम्ति चाहिँ देउवाजी जानुभएको त्यसैको लागि मात्रै पनि हुन सक्छ है।
मुख्य कुरा त ओली नै बोक्न देउवालाई भारत र पश्चिमा शक्तिले देलान् र भन्नेमै शङ्का छ। केका लागि ठुला दल मिल्ने भन्ने आफ्नै नेताको जवाब दिन पनि त्यति सहज देउवालाई नभए पनि घरसम्मै काण्डका फाइल आइसक्दा उनले यो कदम नचालन भन्न चाहिँ सकिँदैन। जहाँ प्रचण्ड नै गल्ने अवस्था सिर्जना हुँदा आफ्नै नेतृत्वमा सरकार बन्ने विकल्पको आशामा समेत देउवा हुन सक्छन्। यही कारण अहिले नै सम्भावित समीकरणको चित्र प्रष्ट नहुँदा देउवाले समेत यसको चिन्ताभन्दा प्रचण्ड ओलीलाई छुटाउन नै प्राथमिकता दिएको देखिन्छ।